प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfm1.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, आज हामी समग्र विश्वको सामाजिक परिदृश्य, समाज, आम सञ्चार, सामाजिक सञ्जाल, न्यू मिडिया जुन पछिल्लो समयमा विभिन्न परिभाषामा अटाइराखेका छन्, यही सन्दर्भमा केन्द्रित रहेर समग्रतामा हामी अहिले विश्वव्यापी रूपमा एउटै गाउँको परिकल्पना गरिराखेका छौँ, एउटै समाजको परिकल्पना गरिराखेका छौँ, सीमाहीन मानव सभ्यताको कुरा गरिराखेका छौँ। तर निश्चित आर्थिक, निश्चित व्यापारिक स्वार्थ र केही राजनीतिक कूटनीतिक स्वार्थका बीचमा पछिल्लो समयमा विश्वव्यापी रूपमा जसरी जुन रूपमा केही सामाजिक सञ्जालमाथिको निगरानी, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, सामाजिक सञ्जाल प्रयोगका सन्दर्भमा बढिराखेको विवादको सन्दर्भ छ। हामी यही विषयमा आज संवाद गर्छौँ अनुसन्धानकर्ता अध्येता डाक्टर बीडी बडालसँग। विशेषतः गैरातीबाट अमेरिकी सरकारले राष्ट्रिय सुरक्षामा धक्का पुग्यो भनेर चिनिया दुईवटा एप टिकटक र विच्याट तत्कालका लागि अमेरिकामा डाउनलोड हुन नसक्ने, डाउनलोड गरिसकेकाहरूले चाहिँ प्रयोग गर्न पाउने ढङ्गबाट एउटा प्रतिबन्ध लगाएको छ। दुई मुलुकका बीचमा लामो समयदेखि चलिराखेको व्यापारिक द्वन्द्वको जुन सन्दर्भ थियो, त्यो व्यापारिक द्वन्द्वको एउटा अध्यायका रूपमा पनि हेरिएको छ। तर समग्रतामा जुन रूपमा विश्व अहिले एउटै गाउँको अवधारणामा चलिराखेको छ, जसरी एकले अर्कोलाई जोडिराखेको अवस्था छ, यसरी के प्रतिबन्ध लगाउँदैमा समग्रतामा विश्वको यो प्रयोगमा आइराखेका यी र यस्ता सञ्जालहरूको प्रयोग रोक्न सकिन्छ अथवा वञ्चित गर्न पाइन्छ कि पाइँदैन, अथवा यसले कस्तो सन्देश दिइराखेको छ? अध्येता अनुसन्धानकर्ता डाक्टर बीडी बडाल हामीसँग हुनुहुन्छ। डाक्टर बडाल, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर। हजुर, धेरै धन्यवाद छ यहाँलाई।
यो चाहिँ सन्दर्भ अलिकति तपाईँ समाजको अध्ययन गरिराखेका मान्छे भएको हिसाबमा केही समय अगाडि भारतले गर्यो, अहिले गैरातीबाट अमेरिकाले गर्यो। विशेष गरी टिकटक र विच्याट पछिल्लो समयमा यति धेरै लोकप्रिय भइराखेको छ, हामी हाम्रै समाजलाई हेरेर पनि भन्न सक्छौँ। बेलुका साँझ परिसके पछाडि 2-3 घन्टाको समय चाहिँ सर्भरै डाउन हुने ढङ्गबाट टिकटक चलिराखेको छ नेपालमा भनेर पनि आइराखेको छ। यो ढङ्गको सञ्जाल र यो नागरिकलाई जोडिराखेको यस्तो खालको एपहरू बन्द गर्दाखेरि रोक्न सक्छ समाजलाई रोक्न सक्छ?
हजुर
यो ढङ्गले रोक्न सकिन्छ?
हजुर, सकिँदैन, सकिँदैन। एकै शब्दमा भन्न सकिन्छ, यो चाहिँ अहिलेको विश्व परिवेश अनुसार यो ग्लोबलाइजेसनको कन्टेक्स्टमा सोसियल मिडियाको प्रभाव यति गहिरो प्रभाव परिसकेको छ, यहाँ कसैले पनि यो रोकेर रोकिनै सकिँदैन। अब प्रमुख कुरा रहन्छ उहाँहरूको यो देशको आफ्नो आफ्नो बिचको चाहिँ पुरानो ट्रेड वार, यो दुश्मनी, यिनै कारणहरूले गर्दाखेरि नै उहाँहरूले अनि पोलिटिकल प्रोपोगान्डा र अमेरिकामा anti India Chinese sentiment create गर्नको लागि पनि त्यो प्रयोग गरिएको हो। र अहिले सुन्नमा आइसकेको छ, अब यो ओराकल र अरूको कम्पनीहरूसँग मिलेर अब टिकटकले चाहिँ फेरि काम गर्न पाउने खालको कन्सेप्ट, त्यो कुराहरू पनि आइसकेको छ। त्यसैले बन्द चाहिँ यो हुँदैन। तर किनभने यसको प्रमुख भेस्टेड इन्ट्रेस्ट भनेको नै आफ्नो पोलिटिकल प्रभाव पार्ने हो। अहिले पोलिटिकल प्रभाव के जसले सक्छ त्यसले पार्न खोजिराखेको अवस्था चाहिँ त्यसरी देखिएको छ कार्की सर, नारायण सर है। त्यसैले अब यो डर पनि यता चुनाव, अमेरिकामा चुनाव आउँदैछ, त्यो चुनावको बेलामा कमसेकम त्यो डाटाहरू मिसयुज हुन्छ कि भन्ने अमेरिकाको डर हो, एउटा प्रमुख डर चाहिँ त्यो नै हो। र त्यसलाई पनि अब कन्ट्रोल हुने गरी उसले चाहिँ टिकटकलाई चाहिँ फेरि अमेरिकाले प्रयोग गर्न दिने भन्ने कुराहरू चाहिँ
हजुर, जस्तो ओरेकललाई पार्टनरसिपको लागि ट्रम्पले स्वीकृति दिनु र अहिले चलिराखेको जुन गुगल र यो एप स्टोरहरूमा भइराखेको प्ले स्टोरबाट हटाउने खालको जुन निर्णय आइराखेको छ, यसले अमेरिकाकै एउटा व्यापारिक कुनै एउटा निश्चित व्यापारिक समूहको स्वार्थ चाहिँ बढी जोडिएको हो कि तपाईँले भने जस्तै यो सोसियल मिडियामाथिको यो पोलिटिकल प्रोपोगान्डा भन्दा पनि?
यो अमेरिकाको प्रभाव अथवा चाइनिज प्रभाव भोलि अमेरिकाको इलेक्सनमा नपरोस् भन्ने उनीहरूको अमेरिकाको चाहिँ त्यो डर हो, शङ्का हो। पहिलो कुरा चाहिँ त्यो हो। अब दोस्रो कुरा भनेको चाहिँ अब बिजनेसको कुरामा त्यही कम्पनीहरूले नै अब टिकटकलाई अलिकति डाउन साइजमा ल्याउनको लागि यो कम्पिटिसनका कुरा, बिजनेस एथिक्सभित्रकै कुराहरू पनि हुन सक्छन्। आफू कम्पिटिसनमा अगाडि जानलाई अरूलाई ब्याक साइड डाउन साइज गर्ने त्यो स्ट्राटेजी पनि हुन चाहिँ सक्छ। तर त्यसलाई अब यस्तै हो, यसले गर्दाखेरि यस्तो भयो भन्ने अहिलेसम्मको अध्ययनले कुनै आधार त्यस्तो केही फेला परिसकेको छैन। अब बिजनेसमा त्यो एउटा हुने सम्भावना पनि नभएको त होइन, हजुरको शङ्का सम्भावना पनि हुनसक्छ। तर अहिले प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ यो अमेरिकन चुनाव नै हो र यो चुनावकै कारणले गर्दाखेरि एउटा यो भएको हो। अब पहिलाको जुन पुरानो एउटा यो communist hangover and democratic hangover, यो ह्याङओभरका यी दुईटा पोलहरू, एउटा डेमोक्रेटिक पोलको नेतृत्व अहिले पनि अमेरिकाले गरिराखेको अवस्था छ। अब यतापट्टि आएर हजुरको कम्युनिस्ट साइडको पोलको नेतृत्व त अब चाइनाले गरिराखेको छ। सोभियत रुसको त अब हिसाब किताब गरिँदैन आजकल। त्यसैले यो एउटा विश्वलाई नेतृत्व गर्ने प्रमुख मार्गमा चाइना अगाडि बढिरहेको अवस्थामा अमेरिकालाई त्यो सम्बन्धी चिन्ता हुनु र आफू डाउन साइज भएर तल परेर बस्नु भन्दा जसरी हुन्छ चाइनालाई साइजमै राखेर आफू अगाडि नै जानुपर्छ भन्ने त्यो भित्री भावनाले नै काम गरेको देखिन्छ यहाँनिर।
यहाँनिर अब भारतले पनि लगायो नि, भारतलाई अमेरिकाको त पछि लामो समयदेखि द्वन्द्व एक खालको चलिराखेको थियो दुईटा मुलुकका बिचमा, विश्वको सबैभन्दा ठुलो वैभवशाली मुलुक को हुने भनेर दुईटा मुलुकका बिचमा पहिलो र दोस्रोको बिचमा द्वन्द्व हुनु स्वाभाविक हो। 7औं 8औं 9औं नम्बरमा रहेको भारतले ती एपहरूमाथि प्रतिबन्ध लगाएर आफ्नै एपहरू जुन प्रयोगमा ल्याइराखेको छ, केही समय अगाडि त्यही पनि विवादमा परेर पेटिएम कि समथिङ के टिकटकको विकल्पमा ल्याएको एप हटाइएको थियो, फेरि अहिले पुनर्स्थापित भयो भनिराखेको छ। भारतको द्वन्द्व चाहिँ के हो चिनसँगको सामाजिक सञ्जालकै सन्दर्भमा है?
हजुर, भारतको चिनसँगको द्वन्द्व पनि यो पनि व्यापारिकै द्वन्द्व हो हजुरको। यसमा पनि हामीले अरू विभिन्न खालका उनीहरूका द्वन्द्व त होलान्, यसमा पनि यो पनि व्यापारकै द्वन्द्व हो। र अब चाइनाको प्रभाव, चाइनिज एप्सहरू इन्डियामा चल्ने अनि इन्डियाको एप्सहरू चाहिँ त्यति चल्न नसक्ने नचल्ने भइसकेपछि जसले पनि आफ्नो देशको आफ्नो उत्पादनको बढी प्रचार प्रसार गर्ने, अरूलाई बन्देज लगाएर भए पनि आफ्नो मार्केटमा लिने एउटा सामान्य प्रक्रिया नै अन्तर्गत पर्छ नि यसरी यता हेर्नु
हजुर हजुर
त्यसरी। र अब चाइना र इन्डियाको बिचका पनि अबको आउने चाहिँ भविष्यमा भन्नुको मतलब अहिले पनि स्पष्ट के देखिन्छ भने यही डेमोक्रेट अथवा अमेरिकाको लाइनमा चाहिँ इन्डिया छ, अनि अब चाइना उसको आफ्नै अब यो अर्को पोलमा चाहिँ चाइना भएको हुनाले यो दुइटै पोल, अमेरिका र इन्डिया एउटा पोल र चाइना अर्को पोल, त्यसैको ह्याङओभर तिनै प्रक्रियाहरूका चाहिँ बाई प्रडक्टका रूपमा चाहिँ कहिले अमेरिकामा कहिले अब इन्डियामा
हजुर
चाइनिज प्रभाव रोक्नका लागि विभिन्न प्रकारका यस्ता हत्कण्डाहरू भनौँ न अप्नाइरहेका देखिरहेका छन्।
हजुर। यो आन्तरिक व्यापारको स्वार्थ चाहिँ कसरी जोडेर हेर्न सकिन्छ समाजभन्दा पनि तपाईँलाई के लाग्छ? जस्तो अमेरिकामा अहिले झन्डै 10 करोडभन्दा बढी टिकटकका प्रयोगकर्ताहरू छन्। पछिल्लो समयमा गए राति यो बन्द भयो भनेर हल्ला चल्दै गर्दाखेरि एकै दिन रातमा चाहिँ अहिलेसम्मकै सबैभन्दा धेरै 2,47,000ले डाउनलोड गरे भनेर आइराखेको छ एक रातकै सन्दर्भमा। यति धेरै आकर्षण छ, यति धेरै प्रयोगकर्ताहरू छन् र यति धेरै डाटा युज भइराखेको छ यो टिकटककै कारण भन्दै गर्दाखेरि चिनिया कम्पनी बाइट डान्स र अमेरिकी कम्पनीका बिचमा जुन भइराखेको थियो कारोबार, त्यसलाई तोडेर अहिले बाइट डान्स र ओरेकल अनि वालमार्ट बिचमा अर्को नयाँ सम्झौता हुँदैछ, त्यसलाई चाहिँ ट्रम्पले स्वीकृति दिए भनेर अर्को आइराखेको छ नि। प्रतिबन्ध भन्दा भन्दा पनि व्यापारिक स्वार्थ, किनकि डोनाल्ड ट्रम्प त व्यापारी हुन्।
व्यापारी हुन् हो।
व्यापारी हुन्। अब
आन्तरिक व्यापारिक स्वार्थ दीर्घकालीन रूपमा केही जोडिएको हुनसक्छ?
म एकदमै मजाले हो, यो त व्यापारिक नै कुरा हो, किनभने अहिलेको टिकटक प्रयोगकर्ता भनेको टिनेजर्सहरू हुन् र यो टिनएजर्सहरू सामाजिक दृष्टिकोणले उनीहरू धेरै एक्टिभ पनि हुन्छन् र यिनीहरूले ठुलो प्रभाव पार्न सक्छन् र त्यो ठुलो मार्केट, त्यो ठुलो प्रभावलाई आफ्नो हातबाट गुम्न दिनु हुँदैन भन्ने नै अमेरिकी रणनीति हो। अब अर्को त उनीहरूलाई अमेरिकनहरूलाई राम्रोसँग थाहा छ कि यो ग्लोबलाइजेसनको समयमा हामीले यो सोसियल मिडियामा रेस्ट्रिक्सन गर्न अथवा प्रतिबन्ध गर्न सक्दैनौँ भन्ने उनीहरूले बुझेकै छन्। यो बुझ्दा बुझ्दै पनि त्यो गर्नुको प्रमुख कारण चाहिँ के हो भने अमेरिकन कम्पनीहरू नै सक्सेस हुनुपर्छ र अमेरिकाले नै यो अहिलेको वर्ल्डका टिनेजर्सहरूलाई, युथहरूलाई चाहिँ आफ्नो सब एप्स प्रयोग गराउने, आफ्नो कुराहरूमा चाहिँ बढी एक्टिभ गराउने र उनीहरूलाई आफूप्रति आकर्षित गराउने काम गर्नुपर्छ भन्ने यो फिलोसफीले नै काम गरेको देखिन्छ त्यतापट्टि।
अब यो चुनावको मुखमा यो ढङ्गबाट ट्रम्पले यसभन्दा अगाडि भने जस्तै गरी प्रतिबन्ध लगाइदिए भनेदेखि त ब्याकफायर हुन सक्ने सम्भावना पनि रहला नि। 10 करोड प्रयोगकर्ता, अधिकांश टिनेजर छन् जो भोटर हुन् त्यहाँका।
हजुर हजुर, अब ब्याकफायर त्यसरी हजुरले भनेको जस्तो त नहुने जस्तो देखेँ मैले चाहिँ अहिले भर्खर हिजो हजुरको विकास हेर्दा। अब यसले नयाँ फर्मबाट नयाँ अमेरिकन कम्पनीहरूसँगै टाइअप गराएर लान्छु भनेर उसले लग्दाखेरि सायद त्यति असर त नपर्ला। तर यहाँ कस्तो खतरा छ भने हुन त अमेरिकासँग चाइनाको कम्प्लिट इन्फर्मेसन छ, त्यस्तै चाइनाको कम्प्लिट इन्फर्मेसन अमेरिकासँग छ। एकअर्कासँग उनीहरूको दुइटाको कम्प्लिट इन्फर्मेसन छ र के कहाँ गर्नुपर्छ यिनीहरूले दुवैले गर्न सक्ने अवस्था दुवैको छ। तर उनीहरूलाई डाउट छ, म कतै मभन्दा धेरै मेरो राइभल प्रतिपक्षी चाहिँ बलियो छ कि, अमेरिकालाई चाइना बढी बलियो छ कि, मेरो चुनावमा मलाई चाहिँ बदमासी गर्छ कि भन्ने अमेरिकालाई डर छ। सेम त्यही डर फेरि चाइनालाई यता छ।
हजुर।
तर उनीहरूको एक हिसाबमा हेर्नुहुन्छ भने उनीहरूको हरेक चिज ब्यालेन्समै देखिन्छ, ट्रेड पनि ब्यालेन्समै देखिन्छ, त्यो पावरमा पनि ब्यालेन्समै देखिन्छ। केही कमी भयो भने उनीहरूले त्यो ब्यालेन्समा आइराखेकै अवस्था छ, कम्पिटिसनमा आइराखेकै अवस्था छ। त्यो उनीहरूलाई त्यो साइकोलोजिकल एउटा डर मात्र हो, किनभने यो ग्लोबलाइजेसनको प्रभावमा, यो ग्लोबलाइजेसनको विकासको ट्रेन्डमा कतै हामी पछाडि परिन्छ कि, कतै चिनले जिति पो हाल्छ कि अमेरिकालाई, अथवा कतै अमेरिकाले हामीलाई जिति पो हाल्छ कि भन्ने त्यो साइकोलोजीले चाहिँ काम गरेको पाइन्छ सर।
अब यहाँनिर अहिले यो जसरी जुन रूपमा यसले समाजलाई जोडिराखेको छ, समाजमा युवा पुस्ताको आकर्षण भइराखेको छ, अबको सम्पूर्ण विश्व भनेको युवा पुस्ता हो, तर उनीहरूलाई यो टुटाउन खोज्दै गर्दाखेरि यसले म्यासेज चाहिँ के दिन्छ?
हजुर एकदमै यसले म्यासेज न नेगेटिभ जान्छ, गइसकेको छ अमेरिकाका युवाहरूमा पनि यस्तो कि बन्द गर्ने कुरै हुँदैन, यसलाई अर्को अल्टरनेटिभ वेबाट जानुपर्छ भन्ने व्यापक चाहिँ त्यो आइसकेको छ। त्यसैले यो बन्द गर्नु त्यति उचित होइन। त ट्रम्पको एडमिनिस्ट्रेसनको पहिलादेखि नै हेरिरहेछौँ, उहाँको अलिकति एग्रेसिभ वेबाट जाने अनि पछि ब्याक हट्ने बानी त रहेछ। त्यसैले अब उहाँ भन्नुहुन्छ गर्नुहुन्छ, अनि पछि फेरि त्यो प्रेसर थेग्न नसकिसकेपछि उहाँ ब्याक चाहिँ हट्नुहुन्छ र अमेरिकामा अहिले त्यही देखिएको छ। यसले अन्ततोगत्वा ट्रम्पलाई घाटै गर्छ।
तर भारतले थेग्न सक्यो अथवा भारत पनि पछाडि फर्किन सक्ने देख्नुहुन्छ?
अब इन्डिया पनि पछाडि फर्किनै पर्छ, किनभने यो अहिलेको ग्लोबल
किन उसले त झन् 59वटा चिनिया एपमाथि प्रतिबन्ध भनेर भनेको छ तत्कालको लागि, फेरि भनेको छ जासुसी गर्यो, दुनियाँ खालको आरोप लगाइराखेको छ। तर धेरै प्रयोगकर्ता, 35 करोडभन्दा बढी प्रयोगकर्ता भएको एपलाई प्रतिबन्ध लगाउँदाखेरि केही समय त थेगिएला,
हजुर हजुर त्यसपछि ठेकिँदैन। जस्तो इन्डिया चाइनाले पनि फेसबुकलाई चाहिँ प्रतिबन्धै लगाइरहेको हो। अब यो खालको
तर विभिन्न वेबाट त त्यहाँ त प्रयोग गर्न पाइन्छ।
विभिन्न वेबाट पाइन्छ र त्यस्तै प्रकारले फेरि पनि आउँछन् र आइसकेका चिजहरू यति जनताको मनमानसमा बसिसकेका चिजहरू, पिपुलले एक्सेप्ट गरिसकेका चिजलाई प्रतिबन्ध लगाउनु भनेको यो खास मूर्खतापूर्ण कुरा हो हेर्नुहोस् दुवैतिर। त्यसैले अब भोलि इन्डियाले जतिसुकै बन्द गरे पनि त्यो सम्भवै हुँदैन, तपाईँको आउनै पर्छ। भोलि कुनै न कुनै वेबाट त्यो आउँछ नै आउँछ फेरि।
अहिले दुईतिरको उदाहरण दिएर कता कता जापानतिर अथवा अरू मुलुकहरूतिर छँदैछ, चर्चा चलिराखेकै छ, कति सम्भव कति असम्भव, त्यो खालको आकर्षण त्यो खालको इङ्गेजमेन्टलाई तोड्न सक्छ कि सक्दैन, विकल्प के दिन्छ सम्बन्धित राष्ट्रको सरोकार भयो। हाम्रै मुलुकमा पनि सामाजिक सञ्जालमा ल आजैबाट भोलिबाटै छिट्टै हुने भयो भनेर जुन ढङ्गबाट आइराखेको छ नि, हामी त्यसरी त्यो ढङ्गको अफवाह फैलाउने सन्दर्भमा हाम्रो के चाहिँ गएको छ त्यो टिकटक प्रयोग गर्दा अथवा यस्ता एपहरू प्रयोग गर्दा हाम्रा गोप्य सूचनाहरू गए भनेर भनिन्छ नि, जुन बाहिर अमेरिकीहरूको आरोप, भारतीयहरूको आरोप त छ नि, हाम्रा लागि चाहिँ कहाँनिर आपत्ति जनाउनु पर्ने ठाउँ कहाँनिर छ, केही देखिन्छ समाजसँग जोडेर हेर्दा?
हजुर छ
कुनै एउटा व्यक्ति नाचेको छ, मनोरञ्जन गरेको छ, उसले आफ्नो प्रतिभा देखाएको छ।
हाम्रै। हजुर, अब यसमा कस्तो छ भने यसका हामीले आफैले हेर्ने दुईटा पक्षहरू छन्। अब यसलाई कसैले राम्रो भनेर हेर्नुहुन्छ र त्यसैले कसैले नराम्रो भनेर हेर्ने, यो हाम्रो समाजको एउटा चाहिँ दृष्टिकोण नै त्यस्तो छ। मैले नाचगान गरेँ, रमाइलो गरेँ भने ए नाच्यो भनेर कसैले राम्रो मान्नुहुन्छ र कसैले त्यसैले नराम्रो मान्नुहुन्छ भने अब एप्स प्रयोग गर्दा नयाँ टेक्नोलोजीसँग अहिलेको यङ जेनेरेसन एट्र्याक्सन हुँदाखेरि यसले विकास गर्छ, यसले अन्ततोगत्वा राम्रै परिणाम निकाल्छ भनेर सोच्ने एउटा दृष्टिकोण छ भने अर्को होइन समय बर्बाद गर्यो, यस्तो भयो, अब यो पब्जीकै अर्को कुरा छ, युवाहरू अब अहिले स्कुल छैन, फुल टाइम पब्जीमा बसिरहेर समाज त बर्बाद भयो भन्ने अर्को खालको चाहिँ यो दुईटा पक्षको बिचमा हाम्रो समाजमा चाहिँ अहिले द्वन्द्व भइरहेको अवस्था छ। एउटाले हुँदैन भन्छ र अर्कोले हुन्छ भन्छ, तर के हो त भन्दाखेरि यसको कन्क्लुजन निकाल्न निस्किने चाहिँ सकेको अवस्था छैन। यसको कन्क्लुजन
प्रतिबन्ध भन्दा पनि त्यसलाई निगरानी होला नि त, होइन?
निगरानी हुनु पर्यो, हजुर निगरानी हुनु पर्यो र अनुगमन हुनु पर्यो।
अनुगमन गर्नु पर्यो।
र हो त्यसमा चाहिँ अब हामीले त्यो उसमा जाँदाखेरि धेरै इन्फर्मेसनहरू तिनीहरूले माग्छन् र त्यो इन्फर्मेसन उनीहरूले प्रयोग गर्छन् र त्यो इन्फर्मेसनको युजले गर्दाखेरि लास्ट इयर अमेरिकन इलेक्सनमै त्यत्रो ठुलो असर पर्यो। त्यसैले डाटा अबको युद्ध भनेको चाहिँ हजुरको डाटाकै युद्ध हो, इन्फर्मेसनकै युद्ध हो। अबको वर्ल्ड चल्ने नै त्यसै गरी चलिरहेछ। अब भोलि अमेरिकन इलेक्सनमा के हुन्छ, कुन चाहिँ अब विच्याटको डाटाले गर्ने हो कि अथवा यसको हाम्रो टिकटकको डाटाले गर्ने हो कि अथवा फेसबुकको डाटाले गर्ने हो कि कसको डाटाले के प्रभाव पार्छ, त्यो चाहिँ धेरै एउटा एक खालको ठुलो रिस्क त छँदैछ।
तर राष्ट्रिय सुरक्षाको कुरा जोडेर ल्याइराखिन्छ नि, अब राष्ट्रिय सुरक्षामा कहाँनिर सरोकार राख्छ यसले?
राष्ट्रिय सरोकारकोमा त अत्यन्त महत्त्वपूर्ण यसले चाहिँ असर गर्छ। हजुरको हरेक जनताको हरेक व्यक्तिको प्राइभेट कुराहरूदेखि लिएर सबै इन्फर्मेसन एउटा बिजनेस फर्मसँग छ भने त्यसलाई त उसले जता पनि प्रयोग गर्न सक्ने भयो नि। त्यसैले यो रिस्क चाहिँ रिस्क छ, तर अब यो रिस्कलाई काउन्टर पार्टै दिन गरी अर्को आफ्नो पक्षमा पनि आफूले पनि त्यो इन्फर्मेसनको एक्सेस चाहिँ
गाडी चलाउँदा दुर्घटनामा परिन्छ मरिन्छ भन्ने डर भने त गाडी चलाउनै भएन नि त, सावधानी अपनाउनु पर्यो नि त, रिस्क त सबैतिरै भयो।
त्यही त हजुर रिस्क त छ। अब यो रिस्क छ भनेर यसबाट पछाडि हटेर पनि सकिँदैन, जानै पर्छ हामी। र यसलाई सुरक्षित गराउने भनेको आफूले पनि इन्फर्मेसनमा पहुँच राम्रो बनाएर चाहिँ बस्नु सक्नुपर्छ। त्यो अब वर्ल्डहरूले गरिरहेका पनि छन्। अब हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अब यसको मोनिटरिङ यति धेरै राम्रोसँग खासै केही पनि हुन सकेको छैन। यो विषयवस्तुमा कहिले इस्यु कहिले उठेको पनि सुनिँदैन, कहिले अस्ति ट्याक्स उठाउने सम्बन्धमा चाहिँ अलिकति यिनीहरूलाई पनि नियमन चाहिँ गर्नुपर्छ कि भन्नेसम्म सुनिएको थियो, फेरि त्यो कुराहरू हरायो। नियमन त गरेर यसलाई कन्ट्रोल गर्ने, डाटा कहाँ के भएको छ, नेपालको इन्फर्मेसन के कस्तो छ भन्ने कुराको इन्फर्मेसन चाहिँ नेपालले राख्नुपर्छ। तर यसलाई रोक्छु, फेसबुक रोक्छु, के रोक्छु, के गर्छु, सामाजिक सञ्जाल बन्द गर्छु भन्ने कुरा चाहिँ त्यो सम्भव नहुने कुरा छ।
भनेपछि अन्त्यमा बुझ्दा अहिले जुन ढङ्गबाट चिनिया एपमाथि अमेरिका र भारतको जुन द्वन्द्व चलिराखेको छ, यो तत्कालका लागि कुनै एउटा राजनीतिक प्रोपोगान्डाका सन्दर्भमा मात्रै हो, चुनाव लक्षित भनौँ अमेरिकाको सन्दर्भमा त, र केही न केही दीर्घकालीन व्यापार स्वार्थ जोडिएको छ ट्रम्प प्रशासनको, त्यति मात्रै हो।
मात्रै हो। छ एकदमै। ट्रम्प व्यापारी नै हुन्, बिजनेसम्यान नै हुन्, त्यसैले उनले बिजनेसको फाइदै हेर्छन्। र अहिले पनि अब टिकटकलाई फेरि साइजमा उहाँले ल्याइसक्नु भन्नुको मतलब ए म आउँछ एकदम अमेरिकाको चाहिँ भलो चाहने मान्छे हो, त्यसैले अबको भोट चुनावमा मलाई भोट हाल्नु होला भन्ने उहाँको स्पष्ट नै देखिन्छ त्यो कुरा।
हुन्छ डाक्टर बडाल, समय अनि संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई तपाईँको यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर।
हस्, नमस्कार।
सामाजिक अनुसन्धानकर्ता अध्येता डाक्टर बीडी बडाल, समग्रतामा अमेरिकामा टिकटक र विच्याट गैरातीबाट तत्कालका लागि डाउनलोड गर्न प्रतिबन्ध भनेर जुन ढङ्गले घोषणा भयो, त्यो लगत्तै यो घोषणा अथवा यो निर्णय कार्यान्वयनमा आउँदै गर्दाखेरि एप स्टोर र गुगलले प्ले स्टोरबाट डाउनलोडका लागि तत्काल टिकटकलाई हटाउँदै गर्दाखेरि एकै दिनमा 2,47,000 भन्दा बढीले टिकटक डाउनलोड गरे भन्ने समाचार आइराखेको छ र शीर्ष 500 एपभित्र पहिलोपटक विच्याट पर्यो भनेर अर्को समाचार पनि आइराखेको छ। अर्थात् यो ढङ्गको आकर्षण छ, टिनेजरहरू यसरी इन्गेज भइराखेका छन् र यसले यो एप प्रयोग हुँदै गर्दाखेरि सम्बन्धित मुलुकमा एउटा ठुलो व्यापारिक स्वार्थ पनि जोडिएको छ। त्यस हिसाबमा ट्रम्प प्रशासनले चुनावको मुखमा गरिराखेको यो निर्णय तत्कालका लागि फेरि परिवर्तन गरेर यसलाई प्रयोग गर्न दिने सन्दर्भमा, पार्टनरसिपका सन्दर्भमा ट्रम्प प्रशासनले ओरेकल भन्ने अर्को कम्पनीलाई, प्राविधिक कम्पनीलाई अगाडि सारेर फेरि टिकटक चलाउन दिने भनेर अर्को खालको एउटा निर्णय गरेको भन्ने समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बाहिर ल्याइसकेको अवस्थामा पछिल्लो पटक टिकटकलाई किन विवादितमा पारियो, विच्याटलाई किन विवादमा पारियो र चिनिया एपहरू किन यसरी अमेरिका र भारतमा निशानामा परिराखेका छन् र यसको दीर्घकालीन राजनीतिक स्वार्थ के हुनसक्छ, कूटनीतिक स्वार्थ के हुनसक्छ र आर्थिक स्वार्थ के हुनसक्छ भन्ने विषयमा जोड्यौँ। हामीसँग आज हुनुहुन्थ्यो अनुसन्धानकर्ता सामाजिक अध्येता डाक्टर बीडी बराल। समय र संवादका लागि डाक्टर बडाललाई म फेरि पनि धन्यवाद दिन्छु। म कृष्ण तिमल्सिना सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।